दर्शक महानुभाव, यति बेला हामी यति बेला पञ्चकन्यामा आइपुगेका छौँ साथीहरू। मेयर साहब पनि आइसक्नु भएको छ। पृथ्वीनारायण शाहको जन्मोत्सवको चाहिँ यति बेला यहाँ कार्यक्रम रहेको छ।
शासन गरेको इतिहास पाइन्छ।
उक्त कार्यक्रममा सहभागी बन्नको लागि चाहिँ नि यति बेला मेयर साहब आउँदै हुनुहुन्छ।
हरिहर सेनका कान्छा छोरा समयमा राज्य पूर्ण उजागर भयो, जसमा 80% भाग सुवर्णसेनकै मातहतमा रहेपछि पूर्वतर्फका इलाका इन्द्रविराजा सेनको मातहतमा रह्यो। फेरि सुवर्णसेनका दुई छोराहरू महिपति सेन र माधव सेन बीच पनि मनमुटाव हुँदा यो राज्य भागबन्डा हुन गई विजयपुर क्षेत्रका राज्यहरू र माणिक सेनले मकवानपुरलाई आफ्नो हातमा लिएका थिए।
ल
तत्कालीन समयमा बडा महाराज पृथ्वीनारायण शाहले नेपाल एकीकरणको परिकल्पना बमोजिम पूर्व क्षेत्रको बलियो राज्यको रूपमा रहेको मकवानपुर, सिन्धुली र चौदण्डी राज्यहरूलाई क्रमशः विभाजन गर्ने जाने क्रममा आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज साम्पाङ राईज्यूको आगमन हुँदैछ।
ल फाइनली साथीहरू
प्रमुख अतिथिज्यूको आगमन हुँदा उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथा स्थानमा उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अगाडि त्यता पाइँदैन अरे यता।
यता अलिक यता। अब यता जानु पर्यो है। यताको म्यानेजमेन्ट म गर्छु, तपाईँ टेन्सन नलिनु।
र चौदण्डी राज्यहरूलाई क्रमशः विजय गर्न जाने क्रममा राजा पृथ्वीनारायण शाहले किराँत क्षेत्रमाथिको अभियानका लागि सरदार रामकृष्ण गुवारलाई खटाएका थिए। उक्त किराँत क्षेत्रहरूमा पल्लो किराँत लिम्बुवान, वल्लो किराँत र माझ किराँत खुम्बुवान। अब प्रथम नेपालको राष्ट्र रहन्छ तबसम्म नेपाल राष्ट्र पनि अस्तित्वमा रहिरहनेछ भन्ने भाव झल्काउन राष्ट्रिय झण्डामा चन्द्र र सूर्य अङ्कित रहेको छ। राष्ट्रिय झण्डाको पृष्ठभूमिमा रहेको रातो रङले गौरवशाली इतिहास, वीरता र शक्तिको प्रतीकलाई जनाउँदछ भने सेतो रङले शान्ति र ज्ञानको प्रतीकलाई जनाउँदछ। त्यसैगरी किनारामा रहेको निलो रङले शत्रुमाथिको विजय र आत्मरक्षालाई जनाउँदछ। श्री पूर्वी पृतना हेक्वाको झण्डा राष्ट्र रक्षा परम कर्तव्य आदर्श वाक्य रहेको श्री पूर्वी पृतना हेक्वाको स्थापना देशको बदलिँदो परिस्थिति र आवश्यकता अनुसार विक्रम सम्वत 2059 साल माघ 15 गते सुनसरी जिल्ला स्थित इटहरीमा भएको थियो। श्री नम्बर 2 बाहिनी अड्डा, श्री नम्बर 18 बाहिनी अड्डा र श्री नम्बर 21 बाहिनी अड्डा गरी तीनवटा बाहिनीहरू कमान्ड गर्ने यस पृतनाको जिम्मेवारी क्षेत्रमा कोशी प्रदेशका 14वटा जिल्लाहरू पर्दछन्। सुनसरी जिल्लामा तैनात श्री भगवती दलगढको झण्डा सेवामा कर्मवीर आदर्श वाक्य रहेको श्री भगवती दलगढ विक्रम सम्वत 2058 साल श्री हर्कराज साम्पाङ राईज्यू श्री पूर्वी पृतना हेक्वाको झण्डा हस्तान्तरण गर्नका लागि पूर्वी पृतनापति उपरथी श्री गौरव कुमार केसीज्यू, श्री नम्बर 2 बाहिनी अड्डाको झण्डा हस्तान्तरण गर्नका लागि बाहिनीपति सहायक रथी श्री दिवाकर विक्रम राणाज्यू, श्री भगवती दलगणको झण्डा हस्तान्तरण गर्नका लागि गणपति प्रमुख सेनानी श्री राजन भुजुज्यू र भीमदलगणको झण्डा हस्तान्तरण गर्नका लागि गणपति प्रमुख सेनानी गणेश थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
झण्डा सलामीको कार्यक्रम रहेको हुँदा झण्डा सलामीको समयमा उपस्थित सम्पूर्ण महानुभावहरू यथास्थानमा उठिदिनु भई झण्डालाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्मान गर चल भारत झन्डा सलामे राष्ट्र निर्माता सलामे।
अब स्वस्ति वाचनको कार्यक्रम रहेको हुँदा निशान पदयात्रा। अब धरान उपमहानगरपालिकाका स्थानीय महानुभावहरूलाई पदयात्रा टोलीलाई फूलमाला, खादा, अबिर लगाई सफल पदयात्राको शुभकामना। निशान पदयात्रामा सहभागी हुनुभई निशान पदयात्रा टोलीको हौसला बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै बिजयपुर गढी सागुरी गढी पाखरीबास निशान पदयात्रा 2082 सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने धनकुटा नगरपालिका, पाखरीबास नगरपालिका, सागुरीगढी गाउँपालिका, धरान उपमहानगरपालिकाका वडा नम्बर 13 र 14 वडा कार्यालय, धरान उपमहानगरपालिका लगायत सहयोगी निकायहरूलाई हार्दिक आभार प्रकट गर्दछु। अब केही समयमा हुन गइरहेको लामो शङ्खध्वनिसँगै आजको निशान पदयात्रा शुभारम्भ हुने बेहोरा जानकारी गराउँदछु। साथै बिजयपुर गढी स्थित कार्यक्रम यही आएर पुरा हुने जानकारी गराउँदै म कार्यक्रम
यति बेला यो बिजयपुर गढीबाट चाहिँ नि झन्डालाई साँगुरी गढीसम्म लिएर जाने काम यति बेला भइरहेको छ। यति बेला पदयात्रामा उहाँहरू विजयपुरबाट चाहिँ निस्किँदै हुनुहुन्छ। प्रमुख तथा उपप्रमुख उहाँहरूलाई एकैसाथमा यति बेला हामी यहाँ देख्न सक्छौँ। 103, 104औँ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा यति बेला बिजयपुर गढीबाट चाहिँ नि साँगुरी गढीसम्मको चाहिँ यति बेला यो पदयात्रा रहेको छ।
हामी देख्न सक्छौँ र्यालीमा सहभागी।